देवीको त्यो क्रूर व्यवहार उनलाई चाहिँ सिद्ध्याएको प्रयास स्वरूप, प्रमाण स्वरूप त्यो बलि दिने प्रथा यसरी सुरु भएको। तर त्यति बेला जुन सत्ययुगमै सुरु भयो त त्यति बेला चाहिँ नि देवीकै प्रसाद जसलाई बलि दियो नि त्यसलाई पुनर्जीवन गराउन पनि सकिन्थ्यो।
उहुँ,
त्यसैले कतिपय कुरामा साधकहरूले भन्ने गर्छन्, वेदमा पनि यो थियो छ र यसलाई चाहिँ नि कतिपय अर्थमा यो चाहिँ जरुरी छ पनि भन्छन् र जानेर हो नजानेर हो कानुनले त समातिसक्यो। भारतमा तपाईँले अस्ति मात्रै एउटा अबोध बालकलाई बलि दिएको कुरा, मान्छे नै पशु बलि दिएको कुरा पनि छ र काठमाडौँमा नरदेवीमा जहाँ चाहिँ नरलाई नै बलि दिएको भनेर पनि कुराहरू त्यो इतिहासमा त्यस्तो उल्लेख छ। अब यो लगायत चाहिँ नि यस्ता विविध यो पीठहरूमा रगत नै बलि दिनुपर्छ र निशान पूजामा बलि दिएर नै ठिक हुन्छ भन्ने पुरानो मान्यता रह्यो। तर पुरानो मान्यता चाहिँ क्या कस्तो भने त्यति बेलाका शासक, त्यति बेलाका उपासक, त्यति बेलाका राजा महाराजाहरूले देवीसँग साक्षात्कार गर्न सक्थे र दिउँसै आएर उनीहरूसँग देवीको रूपमा पासा खेल्न सक्थे। तलेजु भवानीको कुरो त्यही छ, अनि यहाँ के अरे यो दुर्गा भवानीको कुरो त्यही छ, अनि त्यो हनुमान ढोकामा रहेको मन्दिरको कुरा त्यही छ। त्यसै भएर स्थापित भयो र अहिले पनि हनुमान ढोकामा निशान लगायत जमरा दसैँ कोठामा पूजामा गर्दा 51 बलि राँगा इत्यादि हाँस होइन त्यो दिने प्रचलन छ। तर वास्तवमा यो चाहिँ नि समय चाहिँ सापेक्ष चाहिँ यो होइन। कलियुगमा मार्ने अधिकार तपाईँलाई छैन, तपाईँले किनभने बचाउन सक्नुहुन्न। यो बुद्धको आगमन पश्चात तपाईँलाई मार्ने अधिकार शान्ति स्थापनाको लागि दिएको होइन, पशुको पनि बाँच्ने अधिकार छ। अब तपाईँलाई खान मन लाग्दैमा देवीको साक्षी राखेर तपाईँले त्यसरी खाने होइन र देवीलाई बलि दिनुहोस्, तपाईँको स्वार्थको बलि, तपाईँको चाहिँ नि क्रूरताको बलि, नृशंस तपाईँको र तपाईँको कुण्ठाको बलि, तपाईँको ईर्ष्याको, वैमनस्यताको, क्रोधको, आवेगको, तनावको बलि दिने हो क्या, त्यसलाई समर्पित गर्ने हो।
उहुँ।
र अब म यो चाहिँ कुण्ठा कुत्सित यसबाट म बाहिर रहन्छु भनेर तपाईँले डेडिकेट भएर देवीलाई प्रार्थना गरेर खुसी गराउने हो।
कस्तो राम्रो कुरा।
अर्को कुरा तपाईँको चाहिँ नि त्यो चण्डीमै छ 5औं अध्यायमा, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमतस्यै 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 नमो नमो भनेर प्रार्थना गर्नुहुन्छ।
नमस्ते।
अनि मातृ रूपमा देवी आमालाई स्वीकार गरेपछि तपाईँलाई कुन आमाले आफ्नो काखमा बच्चा राखेर आफैले जन्माएको बच्चालाई रेट्ने कोही आमाको त्यो हुन्छ चाहना हुन्न नि।
उहुँ, उहुँ।
त्यसैले तपाईँले सात्विक पूजा गर्नुहोस् न। तपाईँलाई अहिले राजसिक पूजा गरेर के तामस देखाउनु छ र? तामसी पूजा गरेर तपाईँले कुन पुरुषार्थ गर्नुपर्ने छ र? तपाईँले भुसुना मुसालाई पनि अहिले पुनर्जीवन दिन सक्नुहुन्न। त्यसैले नरिवल छ, मुला छ, किरौलो छ, कोविन्डो छ, बलि दिने त कति पनि छन् नि।
कोभिन्डो। उहुँ,
तिनलाई बलि दिने र तपाईँले आत्मसमर्पण गरेर दासोहम इति माम मत्वा क्षमस्व परमेश्वरी भनेर भन्न सक्नुहुन्छ। पाठ गर्नुहोस् मजासँग, 1 घन्टा 2 घन्टा लगाएर उपासना गर्नुहोस्, न्यास ध्यान गर्नुहोस्, मूर्छित हुनुहोस् देवीप्रति, तपाईँ एकदमै चाहिँ आफ्नो जीवन दिनुहोस्। सक्नुहुन्छ भने तपाईँ नै जानुहोस् क्या। Can you, could you?
उहुँ।
Not possible. तपाईँको सट्टा अब किन जाने? उसको पनि उसले अब बायोलोजिकल यो सृष्टि मिलाउनलाई यो चाहिँ नि उसलाई देवीलाई के अरे देवीको भाकल गऱ्यो भने ऊ मुक्ति हुन्छ पाउने भन्ने कुरा एउटा चाहिँ यो कल्पना मात्रै हो कि तपाईँले कल्पना स्वर्गको गरे जस्तो मात्रै हो। आज तपाईँको स्वर्ग तपाईँले देख्नु भएन भने भोलि मृत्युपछि स्वर्ग it is not sure. त्यस्तै तपाईँले जीवन अर्को लिने अधिकार तपाईँलाई छैन।
पक्कै पनि।
तपाईँको नङ्ग्रा भएको हिंस्रक सिंह बाघको भालुको जस्तो तपाईँको नङ्ग्रा पनि छैन हगि।
उहुँ।
नृसिंहले नङ्ग्रीले च्यातेर हिरण्यकश्यपको वध गरे जस्तो तपाईँलाई त्यो क्षमता पनि छैन।
हो।
तपाईँले पुनर्जीवन पनि सकेन। एउटा कुरा थाहा होला तपाईँलाई, परशुरामले आदेश पालन गर्दा, बाबु जमदग्निको आदेश पालना गर्दा, आमा रेणुकाको चरित्र शङ्का गर्दा बाबु जमदग्निले आमाको हत्या गर भन्दाखेरि बाबुले आफ्नो के अरे छोराले के अरे यो आफ्नो बन्चरो लिएर छप्काइदिए। छप्काएर चाहिँ त्यो बन्चरो चाहिँ नि पखाल्नलाई चाहिँ नि उहाँ त्यो चाहिँ के अरे गुवाहाटी गए। कामारू कामाक्षी अहिले पनि त्यहाँ रातै छ, त्यहाँको ब्रह्मपुत्र नदीको त्यो जल रातै छ अहिले पनि। अनि तुरुन्तै फर्केर आएर बाबुलाई चाहिँ ढोक गर्दाखेरि छोरा तिमीदेखि म प्रसन्न भएँ, तिमी के वर माग्छौ भन्दाखेरि मेरी आमा जस्ता तस्तै होस् भनेपछि तुरुन्तै जिएर जस्ता तस्तै भएको त्यो स्वरूप, त्यो पृथकता, त्यो क्षमता थियो। त्यसकारण मार्नुभयो हान्नुभयो। अब अहिले त त्यो सक्नुहुन्न नि तपाईँ।
उहुँ,
त्यसकारण अबोध त्यसलाई पनि बाँच्ने अधिकार छ। अब हामीले चाहिँ नित्य यो चाहिँ नि भूत यज्ञ गरेर प्राणीलाई रक्षा गर्नुपर्छ, खुवाउनुपर्छ भन्छौँ। जलवायुमा तिनले नै सङ्कट समाधानमा तिनकै र तिनको निकै उनीहरूको महत्त्व हुन्छ, यो उनीहरूको चाहिँ धेरै नै कुर्बानी भइरहेको हुन्छ। त्यस कारण तिनलाई मार्नु उपयुक्त होइन। देवीले मूर्तिमा बसेर म खान्छु तिम्रो प्राणी ल्याऊ भने कहिले पनि छैन र आमाले कहिले पनि त्यसो भन्दैनन्। यद्यपि यो चाहिँ यसलाई निरन्तरता ब्रेक गर्नलाई अलिक गाह्रो चाहिँ होला, तर कटाउनु घटाउनु चाहिँ पर्छ। अहिले तपाईँ विश्व इतिहासमा जानुभयो भने पनि तपाईँको खाने बफे सिस्टममा भेज र नन भेजको थाली राख्नुभयो भने त्यो चाहिँ तपाईँको भेजको सङ्ख्या नै अलिक बढी देखिने भइसकेको अवस्था छ। त्यसकारण तपाईँलाई त्यो चाहिँ खानेकुराहरू पचाउन सक्ने तपाईँको क्षमता पनि छैन, मेटाबोलिजम त्यस्तो त्यो पनि छैन र तपाईँको चाहिँ त्यो अङ्ग प्रत्यङ्गहरू यति निष्क्रिय छन् नि, त्यसलाई तपाईँले पचाउन सक्नु, त्यसको विकल्प पनि छ। फेरि विकल्पमा तपाईँको अरू छन् नि त, खानेकुराहरू धेरै छन्।
हजुर, स्योर।
त्यसैले देवीको नाममा यो चाहिँ खसी ढाल्नु, बोका ढाल्नुपर्छ, मन्दिरमा गएर एकदम त्यो गर्नुपर्छ भन्ने होइन। तर पूजा तीन प्रकारको हुन्छ, राजसी, तामसी र सात्विक। राजसी तामसी गर्नेले गरून्, जसले शक्ति छ धेरै गरून्। हामी चाहिँ तामसी राजसी पूजा गर्न हामी सक्दैनौँ। त्यस कारण सात्विक पूजामा तपाईँले थोरै खर्चमा तपाईँले घिरौलो अर्पण गर्नुहोस्, कुबिन्डो अर्पण गर्नुहोस्, मुलाबाट बलिदिनुहोस्, श्रीफल नरिवलको जल दिन सक्नुहुन्छ। यो अष्टमीको कुरा हो। तपाईँको अघिको प्रश्न, यसपालि चाहिँ नि अष्टमी र नवमी एकै दिन परेको छ। यो अलिकति ज्योतिषीय दृष्टिकोणले नवरात्रि घट्नु भनेको क्षयीकरण हुनु भने राम्रो होइन। त्यसो त यो कालयुक्त नामसँग गरेको संवत्सर हो। यो संवत्सर आरम्भदेखि नै दुर्दशाहरू धेरै छन् ब्रह्माण्डभरि भन्दा पनि देशमा अहिले चाहिँ नि गएको वैशाख जेठ असारदेखि त हामी हिजोसम्म आइपुग्दाखेरि त हामी मरिसकेका छौँ, जिउँदो छैनौँ हामी। यो जिउँदो छ भन्न मिल्दैन कि देश पनि जिउँदो छैन, कुनै पनि नेपाली अहिले जिउँदो छैन, नेतृत्व त छँदै छैन है। त्यसैले अब मृतप्राय भइसकेका छौँ हामी। ती मर्नु भनेको हामी नै मर्नु हो है। आज चाहिँ देश लगभग त्यस्तो ढलेको अवस्था छ। तर यसमा पनि तपाईँको एक दिन चाहिँ क्षयीकरण भएको छ। तोलखा भीमसेनलाई पसिना आएको कुरा मैले भनिसकेँ। राम्रो विधि विधानमा अलिकति सरसता छैन, त्यो चाहिँ अलिकति सौम्यता छैन, विश्वास छैन, श्रद्धा छैन। त्यसैले नाटकीय ढङ्गबाट मठ मन्दिरमा बिचौलियाहरूले पूजा गरिरहेछन् र पार्किङ र ठेकेदारी शुल्क, दिशा पिसाब गरेको शुल्क नल्याऊ भन्नलाई र यो महँगो चाहिने गाडीमा तिमीले यात्रु बसार्यौ भन्नलाई आशिका तामाङ जर्मनीदेखि आउनु परिरहेछ। नखुमा मान्छे बगाउँदाखेरि एउटा अब अबोध बालकलाई बचाउनलाई एउटा चाहिँ यो सुनकोसीतिरको एउटा युवा आउनु परेको छ। यहाँ राज्यको मेसिनरी, तपाईँको समाजको मेसिनरी तपाईँको कहाँ कहाँ छन् त्यो I don't know, मलाई थाहा छैन। तर अब यो चाहिँ अष्टमी र नवमी एकै दिन परेको छ। अष्टमीको चर्चा हामीले गऱ्यौँ पहिले भर्खरै। अब नवमीको चर्चा गर्नुपर्दा अलग दिन पर्दाखेरि पनि त्यही हो र एकै दिन पर्दाखेरि पहिले अष्टमीको पूजा सकेर नवमी गर्ने हो। नवमीमा चाहिँ सिद्धिदात्रीको पूजा हुन्छ। सिद्धिदात्री भनेको यो दुर्गाको अन्तिम उत्कर्ष पुग्ने दिन हो र जसले सिद्धि दिन्छन् नि तिनको नाम सिद्धिदात्री हो र यो 90को दशक हो, 9को दशक दिन मात्रै टीका लाउने चलन छ।
हजुर,
अब कतिपय अर्थमा हामीले चाहिँ यहाँ पूर्वीय यो काठमाडौँ लगायत पूर्वतिर सब योतिर चाहिँ कोजागत पूर्णिमासम्म किन भ्याइँदैन, एकै दिन देशको विषम परिवेश छ, भूगोल जटिल छ, त्यस कारण चाहिँ आओ जाऊ यताउता अलिकति समय रहन्छ भनेर भोलि एकादशी द्वादशी त्रयोदशीसम्म र राज्यले चाहिँ अब पहिले पूर्णिमासम्म बिदा दिन्थ्यो, अहिले 2, 4, 10, 8 वर्ष भयो अब द्वादशीदेखि नै अफिस खुल्ने अवस्था छ र त्यसमा पनि टीका लाउने क्रम चाहिँ बिस्तारै अब लाउने क्रम रहन्छ र यो यसको समापन चाहिँ कोजागत पूर्णिमामा गएर हुन्छ।
हो।
कोजागतमा पनि उनै लक्ष्मीको पूजा हुन्छ र अनि कोजागत पूर्णिमाको भोलि बेलुका उपासना देवीको पूजा गर्नु अघि बिहान चाहिँ त्यो जमराको स्थलिया हुन्छ नि, त्यो चाहिँ सेलाउनु पर्ने हुन्छ चोखो ठाउँमा हैन, अरूले नकुल्चने अथवा फोहोर नभएको ठाउँमा गएर त्यो बालुवा र बाँकी रहेको जमरा अब सेलाउनु पर्ने हुन्छ। कसैले अब त्यो जमरा बाँकी रह्यो भने त्यसलाई जुस बनाएर खाने पिउने इत्यादिको पनि अवस्था छ र यसका वैज्ञानिक दार्शनिक पक्षहरू धेरै छन् र अहिले त डायबिटिज प्रेसरहरू इत्यादि भएकालाई पनि त्यो चाहिँ नि अब त्यो खानु भनेको छ होइन, अमृत साधन जस्तो हुन्छ।
अमृत साबित। हजुर।
अब निधारमा पहेँलो जमरा लाउँदा त मस्तिष्क चाहिँ एकदम पवित्र हुने नै भयो होइन र चाहिँ अब आयु
अनि गुरु, त्यो जुन दियो कलश थापना गरे हुन्छ नि, त्यो चामल त्यो दियो कलशलाई चाहिँ के गर्ने?
अब त्यो त अब 8-9 दिनसम्म त्यसलाई चाहिँ नि अब त्यति खान योग्य भएर आउँदैन, त्यसलाई चराचुरुङ्गीलाई दिँदा हुन्छ, खान योग्य छ भने कोही आफन्तलाई अथवा गुरु पुरोहितलाई दिँदा हुन्छ होइन। अब
कतिजनाले चाहिँ मैले के पनि पाएको छु भने, मैले गुरुलाई सोधिहालेँ यो कुरामा, त्यो तिहारमा टीका लाउँदाखेरि त्यही दियो कलश राख्नुपर्छ भनेर त्यो थापना गरेको पनि हामीले देखेका सुनेका छौँ, त्यही हो गुरु?
तर वास्तवमा तिहारमा टीका लाउँदा चाहिँ गरिने चाहिँ लक्ष्मी पूजा, लक्ष्मी पूजाको तिहारदेखि पूजा हुँदा त्यो कलश गणेश 5 दिन राखिन्छ नि, लक्ष्मी पूजामा विमरुष इत्यादि त्यो प्रसङ्ग हामी त्यति बेला नै गरौँला।
हजुर।
त्यो बेलाको हो भाइ पूजालाई त्यो राख्ने, तर त्यो दसैँदेखि राख्ने त्यो पृथक कुरा हो।
एहे
यो चाहिँ यो दसैँ भन्नु अलिक पृथक कुरा हो हैन।
एहे
यसमा चाहिँ बाबुआमासँग अग्रजसँग सम्बन्धित छ।
हजुर।
अब बाबुआमा अग्रज नभइकन त तिहार पनि हुँदैन, त्यो not necessary, त्यो चाहिँ not necessary, जरुरी होइन, त्यो जरुरी होइन।
भनेपछि त्यो जुन दसैँमा राखेको, ए दसैँमा राखेको हजुर, त्यो चाहिँ हामीले चराचुरुङ्गीलाई अथवा गाईबस्तुलाई
फेरि बिग्रन्छ, कुहिन्छ, सड्छ 15-22 दिनसम्म। त्यो चराचुरुङ्गीलाई अथवा खान योग्य छ गाईबस्तु अथवा अब बाहुन छ भने गुरु पुरोहितले लगाउन पनि सक्छ।
खान योग्य छ भने चाहिँ
त्यो दिन पूर्ण पात्र भएको त राम्रै हुन्छ, फलहरू त्यो हुन्छ, त्यो दिन हिजोको सम्म नैवेद्य खाना पनि हुने हुन्छ।
ए हजुर।
तर के भने नैवेद्य चढाउँदाखेरि चाहिँ अब आजको आजै झिक्नु हुँदैन, आजको भोलि झिक्दा हुन्छ, त्यसलाई सरप्लस सब्सटिच्युटमा हालेर अनि त्यसपछि सेवन गर्न जसले पनि भयो।
ए हजुर। ए हजुर।
लामो समय त्यसलाई बिग्रिने गरी राखेर खानु चाहिँ त्यति राम्रो उपयुक्त हुँदैन होइन।
हस् गुरु, मैले हजुरको समय लिएँ, हजुरले अमूल्य समय दिनुभयो, यति राम्रो कुरा धेरै जानकारी दिनुभयो।
होइन, ठिक छ
मलाई लाग्छ धेरैले यो कुरा मनन गर्नुहुनेछ, सोच्नुहुनेछ।
हजुर। र विजयादशमीको।